हामी त अर्को 133 गाडी थियो कि थिएन अस्ति? नभए त्यो पनि पठाएर हामी एकपल्ट सामान जानुपर्छ।
यस्तो छ, के छ भनेदेखि अब प्रश्न कुरो हो, ग्यासको स्कार्सिटी छ। अब मैले ड्राइभर त 5 रुपियाँ नोट उनीहरूलाई फाल्टो दिनुपर्छ ग्यासभित्र हाल्ने र निकाल्ने।
एकैछिनमा हामी यहाँ बजारमा अलिक गरेर एकछिनमा पेट्रोल पम्पमा जाँदा त हाम्रो अरू मान्छे पुग्दैन नि त गाडी, अर्को गाडी
अनि ड्राइभरलाई ट्रिप एलाउन्स 1000 रुपियाँको दरले दिनुपर्छ। अनि ज्वाइँलाई जस्तो भात मासु खुवाउनै पर्छ। त्यति भइदिएन भने उनीहरूले टाढोको लोड गरिदिँदैन।
अब खाली चाहिँ कति बुझ्नुभयो त?
ग्यासको एक्सपायर डेट हेरिराखेको छ।
अब खालि हजुर यहाँ हेर्नु यहाँ त्यही र यहाँ नयाँ हिसाब हजुर
खाली बुझेको त्यहाँ नम्बर अनि यो नम्बर भन्नु न, सुरुमा काटेको कुन हो अन्तिमको भन्नु न मलाई एकपल्ट।
त्यो त अब डे बाई डेको छ नि त म
होइन अहिले माइनस त्यो नम्बर मिल्छ भने त मिल्छ नि त लास्टमा पुग्दा,
होइन, डे बाई डेको छ, मिल्दैन मेरो।
त्यो त बुझ्यो कि सुरुमा जस्तो 34 नम्बर गइरहेछ भने अहिले तपाईँको 234 भने कतिवटा गएछ 200 भन्ने बुझिन्छ नि त।
ए होइन, त्यसरी त छैन, मिल्दैन। मैले डे बाई डेको काटेको छु होइन, जस्तो 5 घन्टा।
एक दिनमा कतिवटा बुझ्नुहुन्छ तपाईँले?
अब आज कतिवटा बुझ्यो भन्दा त्यो चाहिँ थाहा हुन्छ।
अनि के राख्ने ठाउँ नभएर कि नआए पनि ढिलो भयो भने मान्छेले त यहाँ सिलिन्डर बुझाउनु पाए।
4वटा 5वटा उनीहरूले अब उनीहरूले जम्मा गरिदिएको छ। उनीहरूलाई नदिकन अब उनीहरूले पनि प्रत्येक व्यक्तिको त उ गर्ने कि त प्रत्येक व्यक्तिको नाम टिपाइदिएदेखि हुन्थ्यो। अब उनीहरूले हाम्रो गाडी नम्बरमा जम्मा गर्छ भनेपछि
अब चाहिँ को गर्नु पर्यो, तपाईँले नाम पनि लेख्नु पर्यो 5जनाको, एउटैका 5वटा सिलिन्डर गयो कि भन्ने कुरो आयो नि त यहाँ त।
हवस् होइन, यो बजारभरिको त चिनिन्छ, ठिक छ।
एकजनाले 3-4वटा चाहिँ नलगट नगर्न खोजेको हो।
अब गाउँको चाहिँ अप्ठ्यारो हुन्छ कि गाडीबाट ल्याइदिन्छ, गाडी नम्बर टिपे।
तपाईँको प्रमाणपत्र कहाँ छ लिएर आउनु भन्नुभयो? उहाँकै छ त मेनुका बेकारी सोध्नु त।
मेलोको माथि
होइन उहाँहरू मेनुका बेकारी भन्नु मैले सोद्धाखेरि
होइन यहाँ माथि मेलोको
फ्याक्ट्री चाहिँ उहाँको छ अरे।
डेट राख्नुपर्छ है बाबु, यो त ऊ हुन्छ नि
को त्यो
डेट बिचको त।
ठिकै छ। अब उहाँबाट अस्ति मैले 24 रुपियाँले ल्याएको होइन, बिर्तामोडबाट
तपाईँसित स्टक कति छ भित्र?
छैन, 50वटा जति होला, 50-60वटा होला।
अलिकति 50 छ।
तपाईँसँग जम्मा चाहिँ 100वटा छ बाहिरभित्र गर्दा।
यति छ अनि 50-60वटा होला।
के पसलको नाम के हो?
SS supply हजुर।
S
अनि फेरि मगाएको फेरि छैन अरे बिर्तामोडबाट।
फेरि मगाएको फेरि छैन भने
हजुर,
यो सबभन्दा राम्रो मास्क त्यही हो। कति रुपियाँ त्यसको चाहिँ?
त्यो त 100 रुपियाँ, 80 रुपियाँ मात्र। बाइकमा लगाउनु।
अब आयो भने मगाउनु न, होइन उ गरेर
अहिले रेट फेरि बढेको छ अरे भन्छ। अस्ति पहिला हामीले 160 ल्याउँथ्यौँ कि दर्जनको।
अब रेट त जस्तो आयो बिल दिन्छ।
शान्ति सिङ्गार, सुप्रिया कलेक्सन, दुइटै नाम छ। छैन बजाज जति यति नै हो।
सु के भन्नुभयो?
सुप्रिया कलेक्सन हजुर, हजुर सुप्री कलेक्सन हजुर।
सुप्रिया।
हजुर लानु न एक एकवटा भइहाल्छ नि त्यसमा हेल्प।
अनि यस्तो हामी किन आएको थाहा छ?
अब अहिले हजुर हजुर थाहा भएन त हजुर।
थाहा भयो? अनि यो फ्रीमा दिनुहुन्छ हामीहरूलाई के?
फ्रीमा त एक एकवटा दिँदा कुन ठुलो कुरो होइन अहिलेको बेलामा चाहिँ।
हामी अनुगमनमा आएको, तपाईँहरूले भित्र लुकाएको छ कि छैन, समस्या छ कि छैन जनतालाई भनेर बुझ्नलाई।
ए हजुर नमस्ते। त्यसो भए ए छैन होइन, सेवा चाहिँ गरेकै हो यो पहिलादेखि नै हो।
सेवा त गर्नुपर्छ। तपाईँहरूले बिल जति ल्यायो अलिकति पार दिनुहुन्छ होइन र?
खान पर्सेन्ट चाहिँ राख्नै पर्छ नि त, अब फरक पर्दैन हजुर।
ल धन्यवाद त्यसको लागि। लुकाएर सर्टेज चाहिँ नगरौँ, आउँछ भने मगाउँ, त्यति नै हो।
होइन 25-30वटा छ हजुर, लानुहोस् एक एकवटा।
होइन हामी लाने लाँदैनौँ, होइन मगाउनुहोस् न, कहाँबाट मगाएको मगाइराख्नु, मगाइराख्नु के
अब त आउने ठाउँ पनि छैन। होइन पहिला जति छ विराटनगर जानुभएको थियो दाइ उहाँ पूजा अस्ति उसमा, अनि त्यतिखेर ल्याउनु हाम्रो उहाँ दाइ हुनुहुन्छ
तपाईँले ल्याएको हो?
हजुर। उहाँ विराटनगर ल्याउनु भएको हजुर, स्टक छैन
स्टक पनि छैन तपाईँसँग? छ भने मगाएर दिनु न, अभाव नहोस्, त्यति मात्रै हो।
हजुर। बरु हेल्प गरिदिनु न, बरु म राखिदिन्छु, यो चोकमा छ कि हजुर, सबैलाई म सेवा गर्छु, बरु हेल्प गरिदिनु न बरु हजुर हजुर।
ठिक छ, ल धन्यवाद सर।
Online TV.
Fresh fresh मासु
एकजना लोड भयो
मलाई भन्नुभयो सर?
होइन,
यहाँ चाहिँ जिउँदैछ कि मरेको? मरेको हुन्छ।
अनि अब यसलाई चाहिँ फ्रिजमा हाल्ने बरफ सक्ने बित्तिकै।
यति वरिपरि खोइ यो अर्को सबै यो मुनिसम्म माछै छ, माछै छ सबै मुनिसम्म। यो यहाँ मुनि चाहिँ एउटा के राखेर माथि राखेर
फ्रिजमा हाल्ने कि सर सिलगढीबाट आएको थियो।
यो कुन ठाउँबाट ल्याउनु भएको माछा? सिलगढीबाट?
हजुर सर।
कहिले ल्याउनु भएको?
हजुर हिजो अस्ति लोट भयो, हिजो आएको बेला।
हजुरहरूले सक्नुहुन्छ भने जनसभा है।
माथिल्लो लेयरमा चाहिँ त्यो खोइ आइसले चेप्नु पर्यो नि त।
हजुर
हुन्छ हुन्छ,
फ्रिजमा
हामी अब ए अर्को भोलि पनि आउँछ, डेली हामी चेकिङ आउँछ है।
कालो हुन्छ क्या
तपाईँको त पकाउन पकाउँदै यो त पुरै लेदो भइहाल्छ।
लेदो काम छैन।
अनि यो माछा
बाङबुङ सबै चिरेन?
पुरै पुरै पुरै।
तिम्रो एउटा माछा खराब हुन्छ के हुँदैन?
ए हुन्छ हुन्छ सर।
खराब के हुन्छ? ए यसैले राम्रो भनेर अहिले बिकाइहाल्छ।
हेर्नु त यस्तो हुन्छ त, यो कति कालो छ हेर्नु त ल।
सर बरफको माछा यस्तै हुन्छ।
पुरै पुरै उतारिदिनु त।
पुरै चिरिदिनु?
पुरै पुरै चिरेर पल्टाइदिनु न, दुई फक्लाटा पारिदिनु त। ताजा माछा यस्तो हुँदै हुँदैन नि।
अब बरफमा सर माछा आउँछ यस्तै हुन्छ।
बरफ यस्तो अब
यसको पनि ज्यादा पर्छ, यसकोमा अब हात धुने बाल्टी
यसको एउटा टाइम हुन्छ नि त, कति दिनमा बेच्ने पोखरीबाट झिकेको भन्ने कुरा। अनि यो त अनि तपाईँले आउँछ भन्दैमा त तपाईँ त्यस्तो ल्याएर भएन नि त। हेर्नु त ल, यस्तो यो यस्तो कसरी माछा खानु? अनि यो कालो न कालो यो।
अनि अब जिन्दो आउँदाखेरि सर ब्लड हुन्छ, बरफमा आउँदाखेरि त ब्लड त बरफैले खाइदिन्छ, यो तपाईँलाई थाहा होला नि हजुरलाई।
एकछिन एकछिन कुरो।
त्यस्तो
कति दिन भयो राखेको
पर्सि लोड भएको सर, हिजो मालाको छ
अरू कोहीले तपाईँको माथिल्लो भागमा बरफ आइसले नथिचेकोले गर्दा मात्रै हो। तपाईँको इन्डियासम्म ठिक छ, सही तरिकाले आउँछ। बरफ माछा बरफ माछा तिन लेयर हुन्छ अनि हो त्यसरी आउँछ। तर इन्डियामा बरफ निकालेर तलतिर बरफ
अनि फेरि माछा अनि फेरि बरफ हाल्छ,
दुई तह बरफ निकालिदिन्छ। तपाईँको पनि त्यही भएर आएको छ। तर माथिल्लो लेयरको बरफ खै त तपाईँको?
अनि सर निकालेर बेचेको नि त माथि यसो बरफ जान्छ नि।
हो ल ल हो, यो भित्रको बरफ निकालेर फ्यालिदियो, माछाको मात्रा बेसी बनाइदियो क्या।
एउटा माछा झिक्नु त।
ल हेर्नु त, यहाँ बाहिर हेर्नु त त्यहाँ।
अब सर राख्दा चाहिँ बरफ गल्दैन अनि बरफ हो सर, बरफमा त आफै विचार गर्नु, बरफमा त्यस्तो हुन्छ नि।
बाहिरै कति आफै विचार गर्नु न।
यसलाई पनि चिर्दिनु सर।
यो ठिकै छ,
ठिक छ। सानो सानो माछा सर यस्तै आउँछ।
यो ठिकै छ, हेर्दा ठिकै छ होइन, तर यो चाहिँ अलिक बढी यसको धेरै टाइम भइसक्यो क्या। यो चाहिँ ठिक होइन कि माछा ठिकै, तर धेरै टाइम भइसक्यो यो।
त्यो बरफमा आउँछ नि सर, अनि बरफले गर्दा नि अब यो सानो माछा आउँछ होइन सर, अनि त्यसपछि बरफ राख्यो भने
यस्तो नि त, यो पनि पोखरीबाट निकालेको यति दिनभित्र बेचिसक्नुपर्ने।
मैले
यो मासुको
कति
कति हो? 50 भन्नुभयो क्या अघि?
50।
50 भनेर 40मा बेच्छु।
जब 25-30मा उहाँ मेन बार
अरू पनि छ स्टक?
कसरी अनि यो
सुन्नु न दिदी, सुन्नु न है, तपाईँले म के भन्छु भने नि ठिक छ, तपाईँले तपाईँको नाफा खानुपर्छ, नाफा खानुको लागि यत्रो बस्नुभएको, यो खोल्नु भएको होइन, तर हामीमा अलिकति मानवीयता भन्ने हुनुपर्छ है। हेर्नुहोस्, यत्रो विश्वमा चाहिँ मान्छेले कसलाई कति सहयोग गरौँ भन्ने भइरहेछ, हामी चाहिँ कालोबजारी गरिरहेछौँ। यो त एउटा मानवीयता भन्दा फाल्टोको कुरा हो क्या। त्यसो भएको कारणले गर्दा यो मास्क कतिमा आउँछ मलाई सोध्नु न, मेरै उसबाट उत्पादन हुने हो, यो हाम्रो उसबाट चाहिँ कारागारबाट ल्याउने मास्क हो। कतिपय ठाउँमा ल यसले धेरै पऱ्यो भने अहिले कारागारमा यो चाहिँ होलसेलमा किनभने 18 रुपियाँमा दिन्छ, हामी पनि पुलिसमा लिएर लगाउँछौँ दिदी। त्यसो भएको कारणले तपाईँले एउटा मानवीयता देखाउनु न। ल तपाईँ एउटा मास्कमा 5 रुपियाँ खाँदा चाहिँ के हुन्छ, 10 रुपियाँ खाँदा के हुन्छ, अनि तपाईँले डबलै पैसा खानुपर्छ। त्यस्तो नगरिदिनु है प्लिज, त्यस्तो नगरिदिनु। तपाईँलाई हटली रिक्वेस्ट गर्छौँ हामी बजार अनुगमनमा हो।
यो बनाइदिँदैछ कि हामीलाई एक दिदी यो पार्किङ हो, एक दिदी यहाँ, हामी यहाँ यतापट्टि हो।
यो त बनिएर चाहिँ यता राख्दैन।
सेनिटाइजरहरू छ। खोइ यसको कहाँ हुन्छ म्यानुफ्याक्चरिङ डेट खै त छैन त यसको त।
सर, यसको त म्यानुफ्याक्चरिङ डेटै लेखेको छैन सर।
यो त राख्छ। छ पक्नु त।
म्यानुफ्याक्चरिङ डेट यहाँ हो नि त होइन, यहाँनिर लेखेको छैन। यता कता त
एक्सपायर डेट छ नि त्यसो भए।
ए यो त ऊ होला नि त सर, के अरे ब्यान्डेज हो नि त नि।
ब्यान्डेज हो। यो पनि एक्सपायर हुन्छ नि।
ए हुन्छ होइन।
बाहिर तान्नु क्रेक ब्यान्डेज यो त त्यसले 2 वर्ष चल्छ।
त्यो यसरी स्टिकर टालिएर आएको थियो क्या, यहाँ हेर्नु न।
यो आज त मार्च 22 हो नि त, 30 फेब्रुअरी 2020 सम्म मात्रै छ। त्यो त भाइ उसले तिमीले भन्न खोजेको उसले पुरानै प्लास्टिकमा नयाँ दालमुट बनाएर पठायो मलाई।
ए हो।
हजुर नदेखिने गरिहाल्दो रहेछ।
के छ कागजपत्रहरू ठिकठाकै होला? दाबी यताउता गर्नु भएको छ नि, प्लान नम्बर पनि देखियो, अरू अरू के के छ?
स्टिकरमा डेट लेखेको हुन्छ, बन्नेको डेट हुन्छ, अनि यति
बी लेखेको छ सर। अनि यो
त्यो वैशाख जस्तो लाग्यो,
दिन युज गर्ने भनेर प्रष्टै लेखेको हुन्छ।
वैशाख हो, नेपाली हो नि त यो त।
होइन, यो त वैशाखमा भन्दा यो त एक वर्ष अगाडिको त टाउको होइन, हामी त 25-25 कार्टुन खाने।
यो कहाँबाट आउँछ?
शुक्रबार यो हाम्रो वैद्य व्यवसायबाट आएको।
अनि वैद्य कहाँ हेर्दा त थियो त अघि।
उनीहरू कहाँ त आफैले स्टिकर हान्छ, हामीलाई पठाउँदाखेरि चाहिँ सिल।
हो, त्यो स्टिकर हान्नुपर्छ क्या।
त्यो चाहिँ अब तपाईँहरूले अब विश्वास भएन नि त कस्टमरलाई हामी।